हाम्रो साथी चाहिँ बिर्ता सिटी हस्पिटलमा
कार्यरत
कार्यरत हुनुहुन्छ।
डिपार्ट Operation theatre
डिपार्टमेन्ट के? operation थियो ओटीमा।
ओटीमा
वा ओटीको कामहरू सम्हाल्नुहुन्छ उहाँले,
डक्टर असिस्ट।
असिस्टेन्ट हुनुहुन्छ। डक्टरभन्दा थोरै थोरै मात्रै,
होइन, त्यस्तो होइन, धेरै हो नि।
थोरै मात्रै डक्टरभन्दा मुनिको स्टेपमा हुनुहुन्छ उहाँ। हो नि, यस पछाडि त एमबिबिएस त हो नि तपाईँहरूको पछाडि होइन? तपाईँहरू त्यस पछाडि एमबिबिएस अनि एमडी होइन त? अनि के फरक पर्छ? मैले त नराम्रो कुरो बोलिदिएँ।
होइन
उहाँ चाहिँ मेरो तल गाउँ महाभारा गौराद गौरीगञ्जतिरको हुनुहुन्छ। अनि हाम्रो भेट भइरहन्छ। मेरा मित्र, मेरा भाइ, मेरो सहयोगी। फेरि मेरोमा यहाँ काम गर्ने मान्छेको अभाव भयो भने उहाँले गाउँबाट केटाहरूलाई फोन गरेर, ए केटा आइज यहाँ, मेरो दाइलाई गाह्रो भयो भन्नुहुन्छ, बोलाइदिइहाल्नुहुन्छ। यो बोली धेरै बोलेको कारणले पनि अनि यो धपेडी भयो, बिहे भयो, बिचमा बिचमा काठमाडौँको राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक भेटघाट काठमाडौँको, त्यस पछाडि लगत्तै छोरीको बिहे, लगत्तै यहाँ हाम्रो उही रोहित खवासजी हाम्रो प्रदेश उपसभापति हुनुहुन्छ नेपाली काङ्ग्रेसको, उहाँको छोरी प्राप्ति, के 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 जोडियो जोडियो सबै जोडिँदाखेरि मेरो स्वर चाहिँ अलिक सुकेको छ, धोद्रे पनि भएको छ बोलेर, धेर बोलेर।
बोलेर बोलेर।
अब बिस्तारै कम गर्ने अनि यो स्वरलाई ठिक पार्ने भन्ने छ, चिसो पनि लागेर होला सायद। आजको दिनको भ्लग यहीँबाट सुरु भयो साथी हो। दिनभरिको छोटो छोटो भिडियोलाई जोडेर दिनभरिको भ्लग भिडियो म तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। ल thank you भनौँ है त।
Thank you, thank you.
हुन्छ, अधिवेशन आयो भन्छन् भनेर लु के के कहाँ आयो अधिवेशन भने?
आइहाल्छ नि अब। अधिवेशन त गराउनै पऱ्यो, नेतृत्व पनि परेन।
अनि केमा उठ्ने?
म त क्या अब।
केमा उठ्ने? भोट हालिदिने, राम्रो मान्छेलाई भोट हालिदिने, यति हो। मामाको राम्रो विचार आयो। यस्तै मान्छेको कारणले काङ्ग्रेस बाँचेको हो क्या। केही नगर्ने, चुपो लाएर बस्ने, चुनाव आउँदा भोट हालिदिने होइन, यसो हिँडिदिने भ्याउँदा होइन। ल जय होस्। यहाँ हाम्रो सरहरू चाहिँ भेट भयो। उहाँ चाहिँ कमल गाउँपालिका हाम्रो हुकुमसिंह राई दाईकै छिमेकी हुनुहुन्छ। अनि यता सर चाहिँ फेरि ताप्लेजुङ, ताप्लेजुङ कुन ठाउँ? ताप्लेजुङ के? पुङलिङ 8, ए नगरपालिकै उहाँहरू हुनुहुन्छ। उहाँसँग मिठो गफ भेटघाट भयो आज बिहानै। उहाँहरूको चाहिँ एक्सिडेन्ट केसले गर्दा हस्पिटलमा बिरामी हुनुहुन्छ। राजनीतिक विचारधाराहरू पनि केही मिल्ने, मलाई राम्रो इन्ट्रेस्टेड लाग्छ क्या। अरू बेला झन्डा बोकेर नहिँड्ने, चुनावको बेलामा राम्रो मान्छे को आयो त्यसलाई भोट हाल्ने भन्ने कुराहरू पनि आदान प्रदान भयो यो बिचमा। खुसी लागेको छ। के भन्न चाहनुहुन्छ?
जो साह्रै खुसी लाग्यो उहाँहरूसँग भेटघाट हुँदा पाउँदाखेरि। अबको समयमा साथीभाइहरूले विशेष गरी चाहिँ राम्रै मान्छे जुनसुकै दलले पनि उठाउनुपर्छ, राम्रो मान्छेलाई नै छान्नुपर्छ है, नत्र भए गाह्रो छ भन्ने लागेको छ। यही कुरामा एक आपसमा आदान प्रदान भयो विचारहरू, खुसी लाग्यो। हस् त, धन्यवाद।
अहिले चाहिँ म भतिजो केटोलाई लिनको लागि घरमा आएको थिएँ। मेरो भतिजो केटो चाहिँ अचेल नाइट ड्युटी गर्छ। भर्खर उठेको हो, टाट्टा आँखा मिच्दै उठेर काका घरमा त ताला लागेको छ त म कसरी निस्किनु भनेर मलाई फोन गर्यो। त्यस पछाडि म आएँ। उसको नाइट ड्युटीको कारण ढिलोसम्म सुतेको थियो। अनि हामी अब आफ्नो कर्मक्षेत्रतिर लाग्दैछौँ। यहाँ हाम्रो केटोले बाइक ड्राइभ गरिरहेको छ। मेट my भतिजो अरुण जेल। ल, र यो सँगसँगै जानकारी गराउन चाहन्छु, हिजोबाट हाम्रो श्री गणेश भेराइटिज चाहिँ बिर्ता सिटीको गेट छेउमा जुन छ त्यहाँ चाहिँ सबै खाले सुविधाहरू पाउनुहुन्छ। बिरामी र बिरुवालाई चाहिने दबाई बाहेकका सबै सुविधा त्यहाँ पाउनुहुन्छ। त्यो चाहिँ 24 आवर खुल्न थालेको छ। तपाईँहरूलाई पनि बेलुकाको पखमा केही आवश्यक भए हामीलाई सम्झन सक्नुहुन्छ। धन्यवाद। मिलन भाइ हाम्रो पञ्चामृत डेरी उद्योगको चाहिँ सेल्स म्यानेजर हुनुहुन्छ, उहाँ चाहिँ यहाँ मेरोमा आइपुग्नु भएको छ। खुजुरा चाहिन्छ दाइ भन्नुहुन्छ, नभएको बेलामा मारेर छोड्छन् हो, खुजुरा दिएन भाइ भन्दा पनि दिँदैन। आज अहिले भर्खर एनएमसीको आन्टीले 1000 रुपियाँको 10को 20को 5को खुजुरा छोडेर जानुभएको, फेरि उसले आएर दाइ खुजुरा चाहिन्छ, मसँग 20को खुजुरा साह्रो धेर भयो भने।
2000 मात्र हो धेरै,
ल ठिक छ, अरू के छ नयाँ नौलो सुनाउनु, मेरा दर्शकहरूलाई के भन्न चाहन्छु?
एकदम दामी दाइ। के भन्नु अब यस्तै छ होइन, अरू त्यस्तै त्यस्तै हो, मिलाएर बुझौँ, मिलाएर बुझौँ,
के यस्तै छ त्यस्तै त्यस्तै हो? ल ठिक छ, मिलाएर सब खाली ठाउँ भर्नुहोस्, यस्तै छ त्यस्तै त्यस्तै हो। ल ल
मिलाएर बुझौँ।
भाइसँग चाहिँ आज 12 वर्ष पछाडि भेट भयो।
धेरै धेरै दिन पछाडि दाजुको हामी कलेज पढ्दाखेरि होइन सँगसँगै हिँडेको याद आउँछ धेरै नै।
ऊ विदेश गयो, विदेश गएर आएर 7 वर्ष यहाँ काम गरेको भएछ। सिमरिक सहकारीमा आबद्ध भाइ पाण्डे भाइ
विजय पाण्डे
विजय पाण्डे, मनमोहन पाण्डेको भाइ विजय पाण्डे मेरो आत्मीय भाइ हो होइन, चाहिँ कालीमुडा जुके कलबड निवासी।
मनमोहन झुकेको।
आज भेट भयो, खुसी लाग्यो। ल
ल ल ल ल।
बुझ्नुभयो के त?
हो
कहाँ आए त भन्दा त्यहाँबाट विस्थापित भए। अब जर्मनमा बस्न दिएन, विस्थापित भएर कति त खुट्टो चुडियो, कतिको पेलो, के गरो, अब हामी कहाँ जाउँ त भन्दै यिनीहरूले गुहार मागे अमेरिकासँग। कुरा बुझ्नुभयो? अमेरिकाले एउटा खाली प्लेस्टिनीहरूको खाली टापु, एउटा खाली टापुमा लु यहाँ बस भनेर 1990 सालमा त्यो टापुमा ती मान्छेहरूलाई त्यहाँ लगेर राख्यो।
हो
कुरा बुझ्नुभयो? अहिले प्लेस्टिनीहरूले बम हान्नुको कारण हाम्रो जमिन हो यो भनेर हानेको हो। अब म त त्यहाँ गएर डुलेर आएको मान्छे हो, हेर्नुहोस्। अनि इजरायल गएर हेर्दाखेरि यो मान्छेले बनाएको होइन, 80 80 85 साल भयो अहिले तिनीहरू त्यहाँ आएर बसेको। तर यो मान्छेले बनाएको होइन, एउटा खाली टापुमा आएर बसेको मान्छे। अब यो भगवान्ले बनायो क्या हो भने हाम्रो 7 सालदेखि प्रजातन्त्रमा डुलेको मान्छेहरू हुन्। यिनीहरूले त खालि कस्तो खालको व्यवहार गरे भनेदेखि आफ्नो पार्टी, आफ्नो घर, सबै आफ्नो सुधार्ने मात्रै, जनता सुधार्ने काम गरेन यिनीहरूले, देश सुधार्ने काम गरेन।
त्यसकारण काङ्ग्रेस एमाले,
त्यसकारण यो काङ्ग्रेस एमालेतिर अहिले ध्यान दिनु हुँदैन भाइ।
काङ्ग्रेस एमाले माओवादी राप्रपा
राम्रा नेता पछि आयो भने त्यो दिन विचार गरौँला, तर अहिलेसम्मका नेतामा काङ्ग्रेसमा हरि भण्डारी र सुनिल, चन्द्र भण्डारी र सुनिल यी दुईटा हुन् अहिले देखिएका।
चन्द्र भण्डारी, गगन।
यी गगन सगन गोली मारे, यी बाख्रा चोर, यी बाख्रा चोरको गोली मारे, यी थाहा छ सबै यिनीहरूको।
होइन, प्रमाणित छैन बाख्रा चोरेको, तर आक्षेप लागेको छ, आक्षेप लागेको छ होइन।
होइन, छ ठाउँमा छ, पैसा लिएको छ उसले, त्यो कुरा प्रमाणित त्यही हो।
यस्तो भयो। अर्को कुरो चाहिँ नि बा, अब यो तपाईँले नै अब तपाईँको विचार राखिसकेपछि मैले पनि थोरै जोडेँ होइन।
बाख्रा पाल्ने भनेर पैसा घप्पा लिएको छ।
यहुदी भनेका चाहिँ यस्ता चिज हुन्, अहिले फेसबुकको सञ्चालक मार्क जुकरबर्ग पनि त्यो समुदायबाट बिलोङ गर्छ। तपाईँको अहिलेको सबैभन्दा विश्वको धनी भनेर कहलिएको टेस्लाको मालिक एलन मस्क, म जहाँसम्म लाग्छ ऊ पनि, म गल्ती हुन सक्छु, ऊ पनि त्यो समुदायबाट बिलोङ गर्छ। त्यस्ता विश्वका मूर्धन्य मान्छे जसले मात्रै त्यो प्यालेस्टाइन बनाएको होइन, उनीहरूले त विश्व गएर अमेरिका पनि उनीहरूको आर्थिक गतिविधिबाट बन्या हो क्या। त्यसकारण त्यो प्यालेस्टाइनमा चाहिँ विकास भएको। तर हामीले प्यालेस्टाइनको जस्तो, यहुदीको जस्तो, यो त मिक्स सोसाइटी हो नि त, यहाँ त सबै खाले मान्छेहरू बस्छन्। अनि प्यालेस्टाइनको जस्तो विकास अहिलेको अहिले छुमन्तर गरेर यहाँ हुने, अमेरिकाको जस्तो विकास यहाँ चाहिने, त्यो चाहिँ हाम्रो गलत सोचाइ हो जस्तो मलाई मेरो तर्फबाट लाग्छ है।
घुस तपाईँको तर्फबाट त्यो आफ्नो आफ्नो कुरा राख्न पाउनु।
अनि बिस्तारै विकास चाहिँ केही न केही विकास चाहिँ नेपालमा हुँदैछ। हिजो नबनेका बाटाघाटा केही न केही बन्दैछन्। निराशै निराश, अब यो देश बन्दैन भनेर युवाहरूलाई देश छोड्ने वातावरण
देश छोड्ने वातावरण त भयो त, भयो त।
बन्ने खालको मात्र अभिव्यक्ति नदिएर देशमै पनि केही गर्दा हुन्छ है भन्ने खालको अभिव्यक्ति दिउँ भन्ने मेरो तपाईँलाई धारणा हो। काङ्ग्रेस एमाले माओवादीभित्रका नराम्रा मान्छेहरूलाई सक्नुपर्छ, भोट दिनु हुँदैन भन्ने कुरा म प्रश्न छु, तपाईँको कुरामा म सहमत छु।
अब त्यो दिएर हुन्छ। तपाईँलाई यहाँ अब तपाईँ यहाँ बस्नु भएको छ, एउटा व्यवसाय गरेर तपाईँ अडिनु भएको छ, सानोतिनो पैसामा सन्तोष मान्नु भएको छ, त्यो आफ्नो कुरा ठिक छ तपाईँको, होइन? तर अधिकांश पढेका केटाकेटीहरूलाई के छ भने यहाँ त केही गर्नै हुँदैन भन्ने मनस्थिति बनायो।
हो समस्या छ।
त्यो कसले बनायो त भन्दा सरकारले बनायो, यहाँको सरकारले।
त्यसो हुँदा अब अहिले हामीहरूले अलिकति चेन्ज गर्नुपर्ने अति आवश्यक छ। चेन्ज हुनुपर्छ हामीले, तिनीहरूकै झोला बोकेर हिँड्नु हुँदैन अब।
तर विकास र परिवर्तनको चाहना यति धेरै हुनु भएन कि जसले दुर्घटनामा पुर्याओस्।
होइन, त्यो त हुनु हुँदैन, सही तरिकाले जानुपर्छ। यो देशलाई चाहिँ तपाईँको सिस्टममा चलाउन जान्यो भने
धैर्यता चाहिँ चाहिन्छ।
होइन हौ, एउटै कुरो काफी छ नि।
सिस्टममा ल्याउने बित्तिकै सबै सकिन्छ।
किन के गर्छु भन्ने मान्छेलाई जेलमा, होइन? यहाँ एउटै चाहिँ उसका प्रकृतिका।
होइन, केपी ओलीसँग अब एउटै स्कुल पढेको मान्छे अहिले म त्यसलाई के भन्छु भने त्यसले समयमा राजीनामा दिएको थियो भने यो धुमचटी हुने थिएन, हो कि होइन?
केपी ओलीसँग। हो हो,
अनि त्यस्तो यो मेरै हो, मै हुँ सबै थोक भनेर यसको अहम जुन छ, यो यसको अहम चाहिँ एकदम खतम छ।
मभन्दा ठुलो कोही छैन।
यो दुनियाँमा नपच्ने भयो, नपच्ने भयो।
अहमता हो। कति कक्षादेखि कति कक्षासम्म सँगै पढ्नुभयो केपी ओली?
हामी 7 कक्षासम्म सँगै पढ्यौँ, म पढ्न थालेँ, ऊ कम्युनिस्टका मान्छे टाउका काट्ने भन्दै हिँड्यो। त्यही भयो।
8 क्लास पढेर छोडेँ।
हजुरको हजुर बाको नाम?
मेरो जयप्रसाद विमली,
ए जयप्रसाद विमली। ओ सुनेको नाम हो मैले। घर त हजुरको?
मेरो सुरुङ्गा।
ए ल हुन्छ हजुर।
ल भाइ,
ल अब आज यो मेरो भाइ चाहिँ आफ्नो कर्म क्षेत्र छोडेर आज केही दिनको लागि बहिनीको विवाहमा सहभागी हुनको निम्ति कहाँ जाँदैछौ?
अमरदह,
अमरदह। अमरदहमा चाहिँ बिहे हो, तर घर चाहिँ गौरीगञ्ज जाँदैछ।
गौरीगञ्ज।
भाइलाई पनि शुभ यात्रा, यात्रा सफल रहोस् भन्न चाहन्छु।
धन्यवाद प्रेम गनगाई।
भाइको नाम चाहिँ प्रेम गनगाई हो। हामीसँग निकै समयदेखि जोडिएको छ। हाम्रो यो श्री गणेश भेराइटी सञ्चालनमा उसको ठुलो भूमिका रहँदै आएको छ। यहाँ बिरामीलाई, कुरुवालाई फ्रेस जुस बेच्नेदेखि लिएर सबै काम गर्ने हेड मान्छे हो। आज चाहिँ ऊ जाँदैछ, यसको निम्ति हार्दिक चाहिँ यो चाहिँ यात्रा एकदम एक नम्बर सफल होस्। ल धन्यवाद।
आत्मविश्वासका साथ बीपी कोइरालालाई सम्झिएर हामी चाहिँ अघि बढ्छौँ, बुढा वृद्धहरू लिएर। यो ताल चाहिँ नेपाली कङ्ग्रेसको होल कन्ट्री विजय गराउनुपर्छ, मेरो यही छ। जय नेपाल।
उहाँ चाहिँ हाम्रो भेनाजु हो, जनआन्दोलनको घाइते पनि हुनुहुन्छ उहाँ, जिउँदो शहीद पनि हुनुहुन्छ। लक्ष्मीप्रसाद शिवाकोटी तपाईँहरूले चिन्नुहुन्छ। उहाँलाई पनि यो गन्थन, सानो छोटो गन्थनमा मैले जोडेँ तपाईँहरूलाई।
आइलो त यो।
डाक्टर चाहिँ
15 दिन नेपाल बसेर फेरि कतार फर्किन आँट्दा कस्तो लाग्दैछ भन त? किन नराम्रो, फेरि आइहालिन्छ त नि।
4 महिनामा आइहाल्छ नि, 4 महिनामा त आइहाल्छ नि।
किन नराम्रो हौ? यहीँ बस्न मन लाग्छ? उहाँ सुन्नु न, उहाँ इभानले कस्तो लाग्दैछ भनेको नराम्रो भनिदिइहाल्नु अनि बन्द गरेको मैले बिचरा। ल
बिचरा हाम्रो छोरोलाई
हाम्रो मन्जु दिदी, प्रिया दिदी, अनि त्यस पछाडि हाम्रो छोरो यो चाहिँ कतार फर्किँदै हुनुहुन्छ। 15-20 दिन फेरि नेपाल बसेर कतार जाँदै हुनुहुन्छ। म चाहिँ बिदा गर्न आएको। पोको पन्त्यौरोहरू टक्क चाहिँ यसरी हामी व्यवस्था गर्दैछौँ। यो गुड्काउनु त होला नि। ए अब यस्तै हो, मिलन बिछोड सबै भन्ने कुरो जिन्दगीका पाटा हुन् होइन। अब हामी चाहिँ अब विदेशी देश गइएन, नेपालमै बसियो। भन्नु न।
होइन, त्यस्तो हुन्छ नि त। आज साइडमै हिँडेछु म, आज माल चाहिँ भेटेँ भन्ने उसले सोचिरहेको थियो क्या, त्यो चाहिँ कन्फर्मै हुन्छ नि त।
अटोवालले ठिकै हो।
हाम्रो आइरहेको छ गाडी
बिदा माग्नलाई हेर्नु है लुई, रेडी
ल ल,
बिदा गर्नलाई। आफू बिएनसीको म बसेर पनि पारस दाइले गाडी पठाइदिनु भयो ट्याक्क।
त्यसको लागि पारस भाइलाई धेरै धेरै धन्यवाद छ।
लु बाई बाई, शुभ यात्रा दाइ,
Yes, ready for see you soon all. ल है, फेरि भेटौँला, बाई बाई।
बाई बाई। जाउँ। यो मेरो छोरोको दैनिकी हो। यहाँ चाहिँ आएर ऊ ढोगी गर्छ जहिले भगवान्लाई। यहाँ चाहिँ नु नु दाजु र बहिनीको भेट।
लु हेरिसक्यो बहिनी, देख्यो?
हेलो भनिदेऊ।
हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो।
उहाँ बहिनी बहिनी
ए बहिनी, बहिनीलाई हेर ल, बहिनी छुट्यो, बहिनी छुटेको छुटेको छे।
गरिदेऊ, यस्तो माया गरिदेऊ, अझै अझै माया, अझै माया खै एकचोटि।
बहिनी छुटेको छुटे होइन र? बहिनी निदाएको निदाइ, साह्रै ज्ञानी बहिनी। निदाएको निदाइ, उता हेरिछ, उता हेरिछ बहिनी ल।
लु हाम्रो अर्की बहिनी छिन् यहाँ। अरे यहाँ ल्याउ न, यहाँ हाम्रो अर्की बहिनी छिन्, माम खानालाई बजार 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 हिँडेर खान्छन्। ए भाइ हामी कहाँ गएको, कहाँ गएको?
यस्तो चाहिँ के भिडियो बनाउनु भएको?
भाइ चाहिँ आमालाई लोती पुर्याउन हिँडेको, लोती लोती। कहाँ हिँडेको रे, कहाँ हिँडेको? हेलो गरिदिनु, माया गरिदिनु, माया गरिदिनु लु बहिनी।
कहिले के ल्याएको? उसले पहिले माया गर्छ, हाँसिदिनु भन्छ, खुसी हुन्छ। कति नानी नानी। ल ल, समाउ बाबालाई, गोजीमा समाउनु पर्छौ नि।
लगभग साँझ परेको छ, अब धेरै लामो छैन यो आजको भ्लगमा समेटिनु आइपुग्नु भएको छ हाम्रो काजी साहब। उहाँ चाहिँ बिवाइडीको सञ्चालक मध्येको एक हुनुहुन्छ। त्यहाँभित्र पनि के के पोस्ट छ मलाई थाहा छैन, उहाँ आफै भन्नुहुन्छ होइन। बिवाइडीलाई बिर्तामोड र पूर्वको क्षेत्रमा स्थापित गरेर घर घरमा बिवाइडी गाडी हुने अवस्था उहाँहरूले बनाउनु भएको छ। के छ?
ठिक छ।
ठिक छ। बिवाइडीको के हुनुहुन्छ तपाईँ?
बिवाइडीको म सञ्चालक हो त्यहाँको सञ्चालक।
बिवाइडी बिर्तामोडको सञ्चालक हुनुहुन्छ हाम्रो रोनिस भाइ, रोनिस बस्नेत भाइ। हामीसँग सधैँ मेरो टोल छिमेकी आत्मीय साथी पनि हुनुहुन्छ उहाँ।